त्यो अस्ति 16 गते रातिको पानीले चाहिँ सेउती खोलामा पुरै दाउरा बगाएर ल्याएको थियो। अनि त्यो दाउरा चाहिँ यहाँ भाइले निकाल्नु भएको थियो अस्ति है, यस्तो यो जरै जरा भएको निकाल्नु भएको थियो। अनि त्यो
अनौठो नै रहेछ है, तपाईहरुलाई म देखाउँछु हेर्नु त। यसको गुण चाहिँ यस्तो रहेछ। ए ल हेर्नुहोस्, यो थुन्से बुने जस्तो।
हेलो नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म साथीहरू मेरो भ्लगमा उपस्थित भइसकेको छु है। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म यहाँ त्यो अस्ति 16 गते रातिको पानीले चाहिँ सेउती खोलामा पुरै दाउरा बगाएर ल्याएको थियो। अनि त्यो दाउरा चाहिँ यहाँ भाइले निकाल्नु भएको थियो अस्ति है, यस्तो यो जरै जरा भएको निकाल्नु भएको थियो। अनि त्यो काट्नुलाई गिड्नुको लागि चेन्सो लिएर आएको थिएँ होइन। चेन्सो लिएर अनि काटेँ, काटिसकेँ अरे। अनि त्यहाँ एउटा चराको गुँड देखियो, एकदम अनौठो चरा छ अरे त्यो गुँड। म तपाईँहरूलाई त्यो देखाउँछु है त, यहाँदेखि जान्छु। साथीहरू आजको मेरो भिडियो चाहिँ एकदम छोटो हुनेछ है, हेर्दै जानुहोला। चराको गुँड चाहिँ यहाँनिर छ है, यो भोगटेको हाँगामा तल झुन्डेको यो थुन्से जस्तो छ है। यहाँ माउ बसिरहेछ, ऊ माउ देख्नुभयो चरा कस्तो थुन्से जस्तो है गुँड चाहिँ, अनि माथिबाट यसरी बसेको छ। यो एकदमै अनौठो खालको चरा रहेछ है। तपाईहरुलाई फुल जुम गरेर देखाउँछु हेर्नु त। अब नजिक गयो भने त उडिहाल्छ, त्यही भएर मैले फुल जुम गरेर देखाएको छु। यसरी बसेको छ है। यसले चाहिँ नाचेर पुरा उसको बच्चाहरूलाई नाच्दो रहेछ। के खुवाउँछ खै यो चरा चाहिँ यसरी मजाले नाच्दै बस्दो रहेछ। अब अर्को चाहिँ चारो खोज्नु गएको होला सायद। यो चाहिँ यहाँ बच्चा रुङ्नु पर्यो, दुईजनै चारो खोज्नु गयो भने त अर्कोले खाइदिन्छ, त्यही भएर नाच्दै बसिरहँदो रहेछ है यो चाहिँ। साथीहरू अहिले मैले यो भिडियो गर्दा गर्दै उडेर माथि गएको छ है। एकदम एक खाले एकदम अनौठो नै रहेछ है। तपाईहरुलाई म देखाउँछु हेर्नु त। यसको गुँड चाहिँ यस्तो रहेछ। ए ल हेर्नुहोस्, यो थुन्से बुने जस्तो, तल चाहिँ जरा लाए जस्तो। यो आमाहरूको यो भोगटेको रुखमा तल झुन्डेको हाँगामा यसरी लगाएको होइन, यस्तो यस्तो छ। अब यो माथि के छ है, मैले त देखाएको छैन, मैले यत्तिकै लगेँ है त क्यामेरा, के छ मैले देखेको छुइनँ है। अहिले म तपाईँहरूलाई माथि उयो माथि चढेर देखाउँछु। माउ यहाँ छ, यसको माउले चाहिँ केही आउनु नदिने रहेछ, यो छेउछाउ कुनै पनि चरा फिस्टा होइन छेपारो यस्तो नदिने रहेछ। अब चाहिँ म माथि चढेँ, माथिबाट देखाउँछु है त साथीहरू के छ। आमै नि त बच्चा रहेछ बिचरा, कतिवटा दुईटा बच्चा रहेछ। कस्तो मजाको गोलो गुँड पनि एकदम गोलो गोला आकारको। अनि यता आउँदो यस्तो हेऱ्यो भने चाहिँ थुन्से जस्तै ठ्याक्क ल हेर्नुहोस्, हाँगामा यसरी गरेर बनाएको है, तल चाहिँ जरा पलाएको जस्तो। अनि यो यसको माउले चाहिँ यसको हाँगातिर यो कमिलाहरू आयो भने पनि उयो टिप्दो रहेछ, ट्वाक ट्वाक ठुङ्दो रहेछ होइन। अनि यतातिर छेउछाउ यो चरा फिस्टा आयो भने सबै खेदाउँदो रहेछ, भुइँतिर छेपारोहरू आयो भने नि खेदाउँदो रहेछ यसले, त्यस्तो है। माउ चाहिँ माथि बच्चा हेर्दै माथि नाच्दै बस्दो रहेछ। अहिले कता गयो, म यता गएकोले ऊ यता माथि गएर बसेको छ है। ऊ ए के को यहीँ रहेछ, हेरिरहेछ ऊ बिचरा, कस्तो नडराएको है, बच्चाको मायाले आफ्नो ज्यानको माया नगरी बसेको छ, यहीँ छ। म उसको गुण यहीँ छ, यहाँ गुणमा हेर्नु आउँदा नि ऊ यहाँ बसेको छ, मेरो बच्चालाई केही गर्छ कि भनेर। बिचरा केही नगर्ने तेरो बच्चालाई त्यति माया लाग्दछ, तिमीहरूको नि ज्यानै हो। बस रुपीहरू कराउँदैछ। यो कुनै कुनै हुन्छ क्या, त्यो चराहरू नै हुन्छ, चराले चराकै बच्चा खाने, त्यस्तोहरू चाहिँ आयो भने यसले पुरै खेदाउँदो रहेछ होइन। र साथीहरू, चराहरूले पनि यस्तो राम्रो मिहिनेत गरेर गुण बनाउँदो रहेछ होइन। कति मिहिनेत होला त यो बनाउनु पनि चिटिक्क पारेर बनाएको छ हौ, यस्तो मिहिनेत लाएर बनाएको छ कि यस्तो राम्रो छ। कति मिहिनेत लाग्यो होला बिचरालाई, यो के ल्याएर टाँस्यो, केले टाँस्यो, यस्तो राम्रो बनाएको छ यो भोकटेको हाँगामा यसरी यस्तो छ। र साथीहरू, पसिनाले फ्यात्तै भएको छ लुगा चाहिँ काम गरेर अब गेडी सकियो, अब घर जान्छु, घर गएर नुहाउने होइन। र चेन्सो यहाँ छ मेरो चेन्सो, अब गएर नुहाउने अनि रेस्ट गर्ने भन्दै आज चाहिँ मैले तपाईँहरूलाई त्यो एक किसिमको यो अनौठो चरा, यो हाम्रोमा चाहिँ कतै कहिल्यै देखेको थिएन म जन्मेदेखि यो खालको गुँड र चरा आज देखियो होइन। तपाईँहरूकोतिर त अब के कसो छ छैन। र यो चराको गुँड देखाउँदै अब चाहिँ मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा आउने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.